देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2082 माघको 23 गते शुक्रबार, अहिले दिनको 3 बजेर 12 मिनट गइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुलीको यो नदी सङ्गम गौरीशङ्कर सङ्गम गोर्खातर्फको गौरीशङ्कर घाट त्यस परिसरमा बसेर मैले यी विषय सामग्रीहरू पठाइरहेको छु। आजको विषयवस्तुको हाम्रो संवाद थियो कि जीवनको अन्तिम सत्यता मृत्यु। त्यो मृत्युलाई जसले चिने, बुझे र त्यो मृत्युसँग लड्नेहरू जो जो बने उनीहरू जीवनमा निकै अध्यात्म जगतको उत्थानमा पुगे। अध्यात्म जगत एउटा एक्लो जीवको विषय हो र त्यो जीवले अनुभव गर्ने विषय हो। त्यो जीव प्राणसँग रहन्छ। त्यो जीव त्यो प्राणसँग रहने मन, बुद्धि, 10 इन्द्रिय र यो भौतिक शरीर रहेसम्म त्यो जीव नामले कहिन्छ। जब त्यो निस्कन्छ त्यो यो भौतिक शरीर मृत हुन्छ र त्यो जीव प्रेत बन्दछ। अब त्यो प्रेत पितृ परम्परातिर जान्छ भने जीव ब्रह्मतर्फ जाने हुनाले मृतलाई प्रेत नै भन्नुपर्ने हुन्छ र भौतिक शरीर सहितको जुन जीव छ त्यही ईश्वरको अंश हो र ईश्वरको अंशलाई अनुभव गर्नका निमित्त जहिले पनि विचारको सहारा लिनुपर्छ र जहिले पनि ध्यानको सहारा लिनुपर्दछ। ध्यान ज्ञानको एउटा बाटो हो। ज्ञान एउटा विचारको विषय हो। जहिले पनि आत्माको बोध ज्ञानबाटै हुन्छ र विचारबाट नै हुन्छ र त्यो विचार हामीले ऋषि र शास्त्रहरूद्वारा अभ्यास गरेर त्यस्तो शुद्ध जीव ब्रह्मको विषयमा विचार गर्दै गर्दै गएर हामी त्यो परम तत्त्वको अनुभव अनुभूति पनि गर्न पुग्छौँ। यी भाषाहरू यो तीर्थका इष्ट देवी र देवतासँग गरिएको संवादको अंशको रूपमा मैले पठाइरहेको छु। एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थहरूमा हराइरहँदा र प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिइरहँदा जुन मैले अनुभव गरेको 60 वर्षको यो भौतिक शरीर, मानव जन्म अनि जीवनको अन्तिम सत्यता मृत्यु, त्यो मृत्युको काखमा पल्टिएको एउटा भौतिक शरीरलाई यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले कति कति बेला देख्ने गर्छ। त्यो प्राण, त्यो मन, बुद्धि, 10 इन्द्रियहरू आखिर यो अचम्मको विषय होइन, यो त बुझ्न योग्य विषय मात्र रहेछ। हामी अनुभव गर्न सक्छौँ। हामी श्वास प्रश्वासद्वारा त्यस प्राणको अनुभव गर्न सक्छौँ। हामी उठ बस यो धरतीको जुन अनमोल सहारा छ त्यसबाट धरतीको विषयमा अनुभव गर्न सक्छौँ, अग्निको विषयमा अनुभव गर्न सक्छौँ। अग्निको ताप र प्रकाश त्यहाँ जुन विषयवस्तुहरू छन् र जुन अग्निलाई साक्षी राखिएका देवालयहरू, ती तीर्थका सम्मानहरू, सायद ती तीर्थले दोषीहरूलाई चिन्दैनन्, त्यस्तो होइन। न त अग्नि न त धरती माता, एक एक सबका मूल्याङ्कन भइरहेका छन्। समयले निष्पक्ष न्याय दिनुपर्ने हुनाले जीवका कर्म भोगहरू भोग्दै समाप्ति भइसकेपछि मात्र ती देवालयका दोष लाग्नेहरूलाई फेरि पिण्ड पानी दिनेसम्म पनि नरहेर वंश नै उजाडेर मिल्काउने मलाई मेरो इष्ट माताले सङ्केत गर्नुभएको छ। मलाई सर्वेश्वरी धरती माताले सङ्केत गर्नुभएको छ। मलाई अग्नि देवताले सङ्केत गर्नुभएको छ। त्यसै कारणले त मैले यी आवाजहरू विगतका अनुभवहरूलाई सँगाल्दै र विगतमा जे जस्ता जीवनहरू देखियो त्यसले भोलिको इतिहासलाई केही त्यस्तो विषयवस्तुहरू सङ्केत गर्नेछ कि उस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले जब जब ऊ श्री बुढीगण्डकी र त्रिशुलीको नदी सङ्गममा पुग्थ्यो अनि ती नदीका इष्ट देवताहरूसँग संवाद गर्थ्यो, उसले जुन धर्म र सत्यको विषयमा अनुभव गर्न गइरहेको थियो, उसले मानव जन्मको अन्तिम सत्यता मृत्युलाई अनुभव गरेका कारणले विशेष गरेर ज्ञानको स्रोत र अधर्मबाट बच्न र धर्मबाट पुण्य प्राप्ति गर्नका निमित्त मृत्युलाई नै सम्झनु पर्ने हुन्छ। किनकि मृत्यु एउटा त्यस्तो शून्य परिस्थिति र अवस्था हो जहाँ एउटा भौतिक शरीर माता तत्त्वको गर्भबाट यो धरतीको काखमा आएको मुर्दा पल्टिरहेको हुन्छ र ती प्राण, मन, बुद्धि, 10 इन्द्रियहरू त्यति बेला शून्यमा लय भइसकेका हुन्छन्। अनि योगीहरू आफ्नो ध्यान समाधिद्वारा ती सत्यलाई अनुभव गरिरहेका छन्, अनुभव गरिरहन्छन्। र कार्य विज्ञानतर्फ जानेहरूले सत्य र धर्मको बलमा सिद्धिहरू प्राप्त गरिरहेका पनि हुन्छन्। आजको राष्ट्रिय भनौँ अथवा विश्व भू राजनीतिको परिस्थितिले हामीलाई अग्निको सिद्धिको आवश्यकताको महसुस गराइरहेको छ। हामी एउटा वेदको उर्वर भूमि गोर्खा राज्य नेपालमा प्रादुर्भाव हुने नाताले हामीले हाम्रो वैदिक विज्ञानलाई अनुसन्धान र खोज प्रयोग गरेर हामीले ती ऋषि र शास्त्रहरूलाई सम्मान दिनु परिरहेको छ। त्यसै कारणले त म जुन श्री बुढीगण्डकी र त्रिशुलीको यो नदी सङ्गम यस तीर्थलाई सम्मान दिनका निमित्त जुन अग्निलाई साक्षी राखेर देव कार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाहरू पाएको थिएँ, सायद त्यसैले होला यी भाषाहरू, यी विचारहरू, यी जीवनका अनुभव र बोधहरू सबै सबै आज मलाई काम दिइरहेका छन्। र मैले पुकार्ने भनेको त अग्नि देवतालाई नै हो, मैले पुकार्ने भनेको त सर्वेश्वरी धरती मातालाई नै हो, र मैले पुकार्ने भनेको त यिनै तीर्थहरूलाई नै हो। किनकि मैले मेरो जीवनमा कहिले परिकल्पना नगरेका कार्यहरू गरिरहेको छु र अनुभव पनि गरिरहेको छु। दैवी विज्ञान त्यो प्रकृति विज्ञानसँग एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिँदै गर्दा त्यहाँ अध्यात्म विज्ञानको विषयमा पनि बोध हुँदै गयो, त्यहाँ वैदिक विज्ञानको विषयमा पनि बोध हुँदै गयो, त्यहाँ भौतिक आविष्कार विज्ञान जुन आणविक परमाणु हतियारको विकासको युगमा उभिएर मैले अन्धविश्वासलाई मान्नु हुँदैन, तर देवालयहरू एउटा धार्मिक शैक्षिक विद्यालय, शिक्षा दिने विद्यालय हुनाले त्यहाँ रहेका जे जति पनि देवी देवताका मूर्तिहरू छन् ती त केवल शैक्षिक सामग्री मात्र हुन्।
धार्मिक शैक्षिक वातावरण मात्र हुन्। किनकि ईश्वरको आश्रय, ईश्वरको सहाराको विषयमा तपाईँ पूर्वीय वैदिक साहित्य इतिहासलाई देख्नुभयो भने त्यहाँ हरदम युद्धै देखिन्छ, देवासुर सङ्ग्रामै देखिन्छ। त्यसै कारणले कोही विरोधको आवाज र परिस्थितिहरू आउँछन् भने त्यो त एउटा साधकका निमित्त अत्यन्त उपयुक्त वातावरण मानिन्छ। मलाई कसैको पूजाको आवश्यकता थिएन, मलाई त मेरो आफ्नो जीवनलाई बुझ्नु थियो। त्यस कारणले मैले जे कार्य गरेको छु, जुन देव कार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणाका साथमा सङ्कल्प गरेको थिएँ, त्यसले मलाई अनमोल शिक्षा पनि दियो र अग्नि र धरती मातालाई स्तुति आह्वान गर्दै मैले वैदिक विज्ञानद्वारा प्राप्त गर्न योग्य ती सिद्धिहरूलाई प्राप्त गर्नका निमित्त जान प्रेरणा पनि पाइरहेको छु। त्यसै कारणले त कति कति बेला जब म यो नदी सङ्गममा आउँछु त मैले मातासँग जुन संवादहरू गर्छु, किनकि मलाई सत्यलाई अनुभव गर्नु छ, धर्मलाई देख्नु छ, प्राणलाई बुझ्नु छ, मन बुद्धि दश इन्द्रियहरूलाई खोज्नु छ। किनकि आफूभित्र हुँदा हुँदै पनि तिनीहरू कति कति बेला मलाई धोका दिन खोज्छन् र उनीहरूले मृत भौतिक शरीरलाई छोडेर अनि कता अलपत्रिन्छन्, मेरो नजरको क्षितिजबाट हराउँछन्। अनि म शून्य त्यो आकाशमा पुग्छु अनि मैले उस परमात्माको विषयमा अनुभव गर्न पनि पाउँछु। तपाईँले परमात्माको विषयमा अनुभव गर्न त प्रकृतिको त्यो शून्य परिस्थितिमा जानुपर्ने हुन्छ। त्यो शून्य परिस्थितिमा प्राणमा बुद्धि र मन लय भएका हुन्छन् र त्यो इन्द्रियहरू पनि त्यही प्राणमा नै लय भएर एउटा जैविक झुन्ड आकाशतर्फ निस्केको एउटा तेजपुञ्ज, जैविक तेजपुञ्ज, जसले त्यसलाई एकान्तमा एकाग्र भएर देख्छन् र अनुभव गर्छन्, ती ध्यानीहरू भनौँ, ज्ञानीहरू भनौँ अथवा पुण्यात्माहरूले मात्र परमात्माको अनुभव गर्न पाउँछन्। दुर्जन, दुष्ट, दानव प्रवृत्ति उनीहरू, तिनीहरूले अध्यात्म विज्ञानको विषयमा बुझ्ने भन्ने त विषय नै छैन। बरु उनीहरूले उल्टा विपरीत परिस्थितिहरू वातावरणहरू बनाउने गर्दछन्। जस्तै रावण ब्राह्मण थियो तर राक्षस थियो। त्यस्तै गरेर अन्य अन्यहरू पनि हामीले वैदिक इतिहासहरूमा देख्यौँ। त्यसै कारणले हामी अध्यात्म विज्ञानमा इष्टको शिक्षा र इष्टले दिएका उपदेश र ज्ञानको मात्र महत्त्व राख्छौँ, अन्य विषयहरूको महत्त्व राखिँदैन। मैले जुन एउटा आत्रेय उपाध्याय ब्राह्मण शरीरमा प्रादुर्भाव भएर एउटा परमहंस भिक्षु तीर्थको जीवनतर्फ गएर अनि फेरि म जुन तीर्थहरूमा अलपत्रिएका जीवनहरूसँग म देवी र देवताहरूको खोजी गर्न निक्लेँ, उस परमात्माको अनुभव गर्न निस्किएँ, जसका कारणले आज मैले यी आवाजहरू कुनै नोकरी चाकरी दिन योग्य शैक्षिक डिग्रीहरू नभए पनि माताका कृपाले बोलिरहेको छु र बुलन्द आवाजहरू पठाइरहेको छु। किनकि मेरो इष्ट माता नै हुनुहुन्छ। किनकि मैले धेरै पटक जीवनमा अनुभव गरेँ, मैले कृष्णलाई ओम कृष्ण कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमो भनेर पुकारे। योगेश्वर कृष्ण यस मन्त्रविद्याद्वारा जुन आफ्नो यौगिक विज्ञानलाई पस्कनुहुन्छ। त्यस विषयमा पनि मैले अनुभव गरेँ। अनि राम रामेति रामेति भन्दै निकै स्तुति गर्दै महावीर हनुमानलाई प्रसन्न पार्ने प्रसङ्ग पनि आए। र अन्तिममा गएर मैले के जीवनमा अनुभव गरेँ भने कि माता तत्त्वलाई हे मा भनेर पुकार्दा जुन सहाराका हातहरू मिल्छन् त्यस्तो त अरूले त्यति सहज दिएको अनुभव गरिनँ। किनकि म एउटा वैदिक विज्ञानको अनुसन्धान रिसर्च खोज गरिरहेको हुनाले यी विषयहरूलाई मैले पस्किरहेको हुन्छु। भोलिको इतिहासले जब यो आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले यो संसारलाई जीवनको अन्तिम सत्यता मृत्युसँग जुझ्दै जुझ्दै भौतिक शरीर मृत पल्टिने परिस्थितिहरू आउँदा यी आवाजहरू काम लाग्नेछन् कि उसले जब जब विचार गर्थ्यो उसले सत्यको नै विचार गर्थ्यो, उसले धर्मको नै विचार गर्थ्यो, एक्लै रहन मन पराउँथ्यो, तीर्थहरूमा घुम्थ्यो र तीर्थहरूलाई सम्मान दिन पनि उसले जानेको थियो। र उसका जे जति शत्रु बैरी विघ्न बाधा पार्नेहरू थिए तिनलाई अग्नि देवता, सर्वेश्वरी धरती माता, तीर्थहरूले उनीहरूलाई के गर्नुपर्छ त्यो उनीहरूकै विषय हो। मेरो विषय भनेको केवल सत्यलाई अनुभव गर्नु हो, धर्मलाई देख्नु हो। अग्निलाई साक्षी राखिएको छ। धरती र तीर्थले जुन सम्मान पाएका छन् त्यही कारणले गर्दा मैले यी आवाजहरू निरन्तर बोली नै रहने गर्छु। र एउटा भौतिक शरीर अस्वस्थ भए पनि मसँग मनोबल छ, बुद्धिबल छ, आत्मबल छ। त्यसै कारणले हे मा पुकार्दै आजको दिनसम्म मैले समयहरू बिताइरहेको छु। असफल जीवनलाई अनुभव गरियो र सफल जीवनका लागि त हामीले अधर्मको बाटोमा जानेहरूको खुबसँग युद्ध विरोध गर्दै धर्मको संरक्षण गर्नका निमित्त सत्कर्म पुण्यको बाटो नै रोज्नुपर्ने रहेछ भन्ने अनुभवहरू बटुलेको छु भन्दै म आजको यो आवाजलाई यतै राख्छु। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विषम त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।